कहाँ गएको? लडाइँ रोक्यो अरे। अनुसार 2 घन्टा जस्तो भयो, बोलेको बोलेको छ उसले त, जग्गा नपाएको उसले। बिहानदेखि बोलेको बोलेको छ, काम छैन होला सायद है। धन्न वार रोकेर चाहिँ राम्रो भयो है। दाजु 15 दिन जस्तो भयो बिहा खाएको, आमा आज फेरि गाउँमै हो। अन्त यसो चाहिँ कहिले अन्त है? रोकेर चाहिँ
झगडा रोकेर है निकालिदिएको।
राम्रो भयो है।
अब
निकालेको हो त्यो खुकुर धार्ला खुकुर चाहिँ
अब त्यो अलिकति गङ्गा दाजुलाई अझै धार लाउनु दिइरहेको छु,
त्यसले त मासु काट्नु पर्ला है।
गङ्गा दाजुलाई अझै धार लाउनु दिइरहेको छु।
अर्को पालि चाहिन्छ भनेर।
चाहिन्छ चाहिन्छ, बा हुन्छ कि बा चाइनाबाट पनि हुन्छ कि
अँ काहीँ न कता है। अँ त्यो पनि हो तर होइन, रेडी त बस्नु।
पाकिस्तानले रोकेर चाइनाको पो हुन्छ कि भनेर भुँडीले ठेल्ला।
मिलन बिस्तारै,
अनमोल छेदो ल्याउ न, छुरी ल्याउ त भाइ त्यहाँबाट।
मिलन लड्छ नि फेरि, लड्छ नि फेरि। ल हाम्रो त आजै है, हजुर हजुर, आजै क्याच गर्नु लागि रेडी छ फेरि है। रक्सी ओसारेको बहिनीको किचन मैला भयो अरे हो। र बेलुका चाहिँ यहाँ चाहिँ अलिकति रक्सी खानेहरू जोगिनु पर्ने रहेछ है। र हाम्रो अनुषा पनि बिहानदेखिको बिजी छ है। अनुषा त्यो सिँढी चाहिँ राम्रो हेर है, फेरि तिमी ठोकिन्छौ नि फेरि। अँ ट्राई गर त, बेलुका लड्यो भने साह्रो पर्छ नि त फेरि। ए घरमा हो। आज सरोमा चाहिँ यहाँ मेरो बहिनी नै बस्ने रहेछ है। खै खाता खाता खै छैन। र हाम्रो आजले चाहिँ यहाँ ग्रेभी ठडाउनु हुँदैछ है। आज के के ग्रेभी हो?
मसरुम भन्छ हौ।
मसरुम है। आज चाहिँ मिठो हुने भयो फेरि कसम दामी।
त्यो अर्ग्यानिक मसलामा बनिन्छ क्या यो चाहिँ, प्याकेटको मसला होइन।
प्याकेट मसला होइन है। धन्न गुड आजङ सर मलाई याद चाहिँ गर्छ क्या, आमामा मेरो लागि बनाइदिनु भएको अरे मसरुम है। त्यो हेड सेफ चाहिँ यहाँ हुनुहुन्छ हाम्रो धीरेन्द्र है। र धीरेन्द्र आजको माहौल कस्तो छ हौ?
एकदम राम्रो छ।
किन आज अब छिरिङ गएको छैन रहेछ, यहाँ सबै हाम्रो धीरेन दाले नै सम्हाल्नु हुँदैछ है।
छिरिङ लडाइँमा गएको छ पाकिस्तान र इन्डियाको।
अन्त वार त रोक्यो अरे त अन्तखेरि, वार त ए गयो ला मिलन रोक्छ।
कहाँ गयो? छिरिङ गयो नि हौ, गयो गयो, मिलाउनु गएको छ।
र तपाईँ जानु होइन?
अब एकदम
अहिले आएको 3 वर्ष त भयो भिजा भएको।
ए 3 वर्ष भयो है।
हजुर,
3 वर्ष हुनुलाई त बोलाउँदैछ भन्दैछ अन्तखेरि।
जाँदैन अरे ऊ अब हत्तु पल्टनको पढाइ 32 जिआरको।
ए जाँदैन है। ल ल ल हुन्छ हुन्छ हुन्छ। र खुसी लाग्यो है, हाम्रो देशमा अब वार त नभएको राम्रो है। र आजको हाम्रो राइस स्पेसलिस्ट हुनुहुन्छ वाङदिदा है। दामी चामल चाहिँ दामी निकाल्नुहुन्छ वाङदाले। यो चाहिँ वाङदाको फर्स्ट बान है। आज चाहिँ हाम्रो गाउँमा बिहा है। र बर्खा झऱ्यो है, हाम्रो गाउँमा पानी आउन सुरु भयो। मिलनको यहाँ अचार तयारी भइसकेको छ है।
त्यो ट्रेन आउँदा पनि भइहाल्यो।
हालेको त बर्खा बिहा चाहिँ नगर्नु है, यस्तो दुःख हुन्छ त अन्त कहिले अन्त यसरी हुँदैन नि।
हुँदैन यहाँबाट फाइभ स्टार होटलमा।
ए एकैचोटि त माथि नै हो। र मिलनको अचार मिठो गनायो, एक चाहिँ चाखिदिनुपर्छ। यो चाहिँ गत्ता लगाउँदैछ है। र यहाँ चाहिँ हाम्रो माइती राजा आइपुग्यो है, अलिक टाढाबाट आएको। र मिलनको अचार चाख्दिउँ है, दामी। हाम्रो अनुषा गफमा पुरा बिजी छ है। दाजु यहाँ त पाल हाल्नुपर्छ भन्दै थियो।
अघि हालिदिन्छु भनेको पर्दैन पर्दैन, आफै हाल्छ।
रेनकोट छ भन्दै थियो त यिनीहरूले, रेनकोट छ भन्दै थियो।
हँ ए रेनकोट लिएर आएको छ अरे। ल ठिक छ त्यसो भए।
उसले छ भन्दै थियो त अन्त पासाङले।
अब यहाँ त बिजोग हुन्छ त भाँडा मोल्नु अन्तखेरि। दाजु चाहिँ बिहान बिचरा 4:30 आएर पाल हालिदिन्छु भनेको कोही मानेन अन्तखेरि। यहाँ सरौ लेखौँ है, सरौ लेखिदिनुहोस् न।
कति लेखिदिनु?
गाउँघरमा बिहै बिहा छ, आफ्नो टुङ्गो छैन। पानी त जोड दन्के त हो। यसपालिको बर्खे झरीलाई स्वागत छ हाम्रो सुनादामा है। पर ससुरालीबाट मुसुलधारे पानी आउन सुरु भयो हाम्रो सुनादामा। र हाम्रो सुनादाको वेदर है यस्तो हो, पानी झरी। र पानी परे पनि आफ्नो गाउँघर कति माया लाग्छ है। र अब चाहिँ हाम्रो सुनादाको मान्छेलाई छाता चाहिँ चाहियो चाहियो है। ल है सोल्टिनीहरू, सुनादा आउनुभयो भने चाहिँ छाता चाहिँ नबिर्सिनुहोस् है। र हामी चाहिँ आइपुगेँ यहाँनिर डाँडा गाउँ है।
पावर फिक्स हो क्या यो?
र यहाँ चाहिँ दाजुले जुलेबी बनाउनुहुन्छ है।
Vocal for local.
दामी बन्छ यहाँ जुलेबी है। यो पेम्बा कस्तो लाग्यो?
दामी गुल्ले रहेछ हौ।
गुलियो कस्तो लाग्यो? र यहाँको जुलेबी चाहिँ मलाई पुरा मन पर्न थालेको छ र म दिनमा एकपल्ट चाहिँ जुलेबी खानु यहीँ आउँछु। त्यो सँगसँगै यहाँ उहाँहरूले सिङ्गडा पनि बनाउनुहुन्छ है। यहाँको सिङ्गडाको दिवाना पनि भएको छु म।
सबैजना आइदिनु होला होइन सुनादाको।
र सबैजना आइदिनुहोस् होला यहाँ छाता चोकमा है समोसा खानु लागि।
यो त मार्केटिङ हो, पैसा दिमाग
यो र यहाँ दोकानको दाजु चाहिँ यहाँ हुनुहुन्छ है, मिठो बनाउनुहुन्छ उहाँले। र अहिले चाहिँ छौँ हामी है यहाँ छाता चोकमा। र यहाँ गुम्बामा चाहिँ भोलि बुद्ध पूर्णिमाको लागि तयारी हुँदैछ है। दाजुकोमा तातो तातो सिङ्गडा पनि छाकिदिउँ है, र सिङ्गडा र अचार है। र पेम्बा र म चाहिँ यहाँनिर छेकीहरूकोमा ढलाइको लागि आएको। पेम्बा ढलाई त हालिसकेको छ त है, पेन्ट सुर्काएर आएको भएन है।
ढलाइ भइसकेको छ।
यसको घर त ढलाई हालिसकेको छ नि त है। होइन सघाइदिनु आएको कि अब ढलाई त हालिसकेको छ अन्तखेरि। अब खाना चाहिँ खान्छु म ल, अब खाना सघाइदिन्छु छ कि। अब यसको घरमा ढलाई त सघाउनु त पाइनँ मैले, ढिलो भयो। अब खाना सघाइदिन्छु म ल।
खानु चाहिँ आइज भाइ।
खाना सघाइदिन्छ मजाले मजाले पस्किदिनु है। दाल भात अचार भने मजाले खान्छु।